हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू कर भन्ने पाठकै पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। र यो हामीले प्रश्न नम्बर 1 र योसँग सम्बन्धित केही कुराहरू चाहिँ हामीले पार्ट 1 मा गरेका छौँ। आज चाहिँ हामी प्रश्न नम्बर 2 बाट गर्न गइरहेछौँ, अभ्यास 2.1 को है। कुनै एउटा सङ्घ संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये रु 6 लाखसम्म 1%, 6 लाखभन्दा माथि रु 8 लाखसम्म 10%, रु 8 लाखभन्दा माथि रु 11 लाखसम्म 20% र अनि रु 11 लाखभन्दा माथि रु 20 लाखसम्म 30% का दरले आयकर तिर्नुपर्छ भने मासिक रु 72,082 कमाउने है, 72,082 रुपियाँ है कमाउने उक्त कर्मचारीले चाडपर्व खर्चसहित 13 महिना बराबरको एक वर्षको आम्दानी हिसाब गर्दा कर बापत कति रकम सरकारलाई बुझाउनु पर्छ भनेर यहाँनिर हिसाब गर्नुहोस् भनेर भनेको छ है। यसको समाधान यहाँ मासिक आय कति छ उसको रु 72,082 रुपियाँ छ, वार्षिक आय कति हुने भयो 13 महिनाको खाने रहेछ उसले स्यालेरी है, भनेपछि 13 गुणा जो एक महिनाको थियो 72,082 र गुणन गर्दाखेरि 9,37,066 रुपियाँ चाहिँ उसले वार्षिक चाहिँ कमाउने रहेछ। अब कर बापत तिर्नुपर्ने है, कर बापत तिर्नुपर्ने रकम है, कर बापत तिर्नुपर्ने रकम रु 6 लाख है, 92 के भन्छ 9,37,066 मध्ये 6 लाखको त 1% तिर्नुपर्छ, माथि कर दिएकै छ है, प्लस है, प्लस अब 6 देखि 8 लाख भन्नाले 6 लाखको त 1% भयो, 6 देखि 8 भन्नाले कति भयो हेर्नुहोस् त, 6मा कति 2 जोडेपछि 8 हुन्छ, रे 2 लाखको 10% भइहाल्यो। अब हेर्नुहोस् त 6 2 8 भयो, हाम्रो जम्मा कति छ 9,37,066 छ, 8 लाख त त्यो भइहाल्यो होइन। अब के गर्ने भन्दाखेरि बाँकी बचेको कतिबाट 8 लाख माइनस कति गर्ने 9,37,066 गर्ने, कति आउँछ हेर्नुहोस् त 13 1 10 100 हजार 10 हजार लाख 1,37,066 रुपियाँ चाहिँ बाँकी बस्छ होइन। हो यो यहाँनिर लेखेको छु मैले 1,37,066 को चाहिँ 20% किन हाम्रो कति हेर्नुहोस् त करको दायरा 8देखि अब 8सम्म त 10% भइहाल्यो, 8देखि यो त 9को बिचमा पऱ्यो 1,37,066, यसको चाहिँ 20%। कुरो बुझ्दै हुनुहुन्छ? घटाउनु यो कसरी लेखेँ भन्दाखेरि 6मा 1% सिधै, 6देखि 8 20% हुनाले 6मा 2 लाख जतिमा 10%, 6 2 8 लाख भइसक्यो, 8 लाखबाट हामी जम्मा कति हो 9,37,066, 8 लाखबाट 9,37,066 घटाउँदाखेरि 1,37,066 बच्छ, त्यसको चाहिँ 20%। सबैलाई जोड्ने, ओ के गर्न को भनेको ठाउँमा गुणन गर्ने, प्रतिशतलाई हटाउनु सयले भाग गर्ने, यो त जान्नुहुन्छ होइन। 6 लाख को भनेको गुणन 1% भनेको 1/100, 20 लाख को भनेको गुणन 20 10 10/100 10% भने अब 1,37,066 को 20% भन्नाले 20/100 है। अब हेर्नुहोस् 2 शून्यले 2 शून्य काट्यो 6,000 बच्यो होइन रु है, रु 6,000, यहाँ पनि 2 शून्यले 1 शून्यले 1 शून्यको माथि 1 शून्यले 20,000 बच्यो रु 20,000 प्लस यहाँनिर 1 शून्यले 1 शून्य 2 5 10, अब 1,37,000 अनि 66लाई 10ले डिभाइड 5ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ 27,413.2 आउँछ यहाँ है। कुरो बुझ्नुभयो होला। अनि सबैलाई जोड्दाखेरि चाहिँ रु मैले अब फटाफट गरेर राखिदिएको छु है यहाँनिर क्यालकुलेसन गरेर कति आउँछ हेर्नुहोस् त 1 10 100 हजार 10 हजार 53,413.2 रुपियाँ चाहिँ उसले कर बापत तिर्नुपर्ने रहेछ यो कर्मचारीले है। कुरो बुझ्नुभयो होला नि होइन। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त, तलको तालिकामा एकलौटी फर्मका रूपमा व्यवसाय हुने व्यवसायका लागि उल्लेखित आयकर सीमा अध्ययन गर्नुहोस् भनेको छ। यो हामीले हेर्ने है। वार्षिक आम्दानी र कर दर भनेको छ। वार्षिक आम्दानी 1 देखि 5 लाखसम्म भयो भने आयकरमा छुट हुन्छ, 5 देखि 7 लाख भयो भनेपछि 10%, 7 लाखदेखि 10 लाखसम्म आम्दानी भयो भने 20%, 10देखि 20 भयो भने 10 लाखदेखि 20 लाख भन्नु खोज्यो है, 20%, 20 लाखभन्दा माथि भयो भने 36% यो दिएको छ। अब यहाँ सोधेको छ अब आयकर सीमा अनुसार निम्न बमोजिमको वार्षिक आम्दानी गर्ने एकजना व्यवसायीले कति आयकर तिर्नुपर्छ हिसाब गर्नुहोस् हुनुपर्ने हो। यहाँनिर गर्नुपर्छ भएको छ, यसलाई हामी यहाँनिर करेक्सन चाहिँ गरौँ है, करेक्सन गरौँ, गर्नुहोस् है। अब कमा भनेको छ वार्षिक आम्दानी रु 6,30,000। अब पहिला ककै यहाँनिर मैले समाधान हेर्नुहोस् त तल यहाँ भनेर वार्षिक आम्दानी रु 6,30,000 को कर भनेको छु है। रु 5 लाखसम्म त कर छुट हुन्छ, त्यसैले रु 5 लाखको कर छुट भनेको छु मैले। प्लस अब हेर्नुहोस् त 5 देखि 7 लाख भनेको छ, भनेपछि 7 बनाउनु कति थप्ने, 5 लाख त छुट भयो। 7 लाख बनाउनुका लागि हामीसँग त कति छ 6,30,000। अब 5 लाख माइनस 6,30,000 गर्दा कति बच्यो 1,30,000, अथवा 5 लाखमा 1,30,000 जोड्यो भनेपछि 6,30,000 हुन्छ। त्यसैले 1,30,000 को चाहिँ कति प्रतिशत हुने भयो फेरि 10% हुने भयो। यो छुटवाला त हामी लेख्दैनौँ, कर हेर्ने हामीले 1,30,000 को भनेको गुणन 10% हटाउन 100ले भाग गर्ने, एक शून्यले एक शून्य काट्ने, एक शून्यले एक शून्य, 1 लाख कति बच्यो 13,000 बच्यो। हेर्नुहोस् त यहाँ कति बच्यो बाँकी हो 13,000 चाहिँ हामीले यसको कर तिर्नुपर्ने रहेछ। खमा के भनेको छ वार्षिक आम्दानी रु 9,25,000। यहाँ पनि वार्षिक आम्दानी रु 9,25,000 को कर चाहिँ हामीहरूले तिर्नुपर्ने हो। रु 5 लाखसम्म कर छुट हुन्छ। 5 लाखमा 2 लाखको चाहिँ 10% कति भइहाल्यो 5 2 7 लाख भयो। अब कति बच्यो हामीलाई अब 7देखि 10 लाखसम्म त 20% हुन्छ। 7 लाखसम्मको कुरा त हामीले यहाँनिरसम्म गऱ्यौँ नि हो। 7 लाख माइनस कति गर्ने 9,25,000, अर्थात् 7 लाखबाट 9,25,000 बनाउनलाई कति जोड्नु पर्यो भन्दाखेरि 2,25,000 जोड्नु पर्यो। यो 2,25,000 को चाहिँ फेरि 20% है। यसरी चाहिँ हामीले जान्नुपर्छ है। अब यो रु 5 लाखको कर छुट यो लेख्ने कुरा भएन। अब 2 लाखको 10%, 2 लाखको भनेको गुणन 10 अपन 100 प्रतिशत हटाउनु 100ले भाग गर्ने। रु 2,25,000 को 20% भन्दा 2,25,000 गुणा 20 अपन 100ले भाग गर्ने प्रतिशत हटाउनु। अब दुई एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा शून्य, यहाँनिर 20,000 बच्यो। रु एउटा शून्यले एउटा शून्य, एउटा शून्यले अब दुईले गुणन गर्ने कति भयो 45,000। कुरो बुझ्नुभयो नि, यसले यसलाई गुणन गर्दा अब यी दुईटालाई जोड्नुहोस्, रु 20,000 र रु 45,000लाई जोड्दाखेरि रु 65,000 चाहिँ यसको कति आम्दानी 9,25,000 आम्दानी हुँदा चाहिँ कर तिर्नुपर्ने रहेछ। गमा भनेको छ वार्षिक आम्दानी रु 17,88,000 छ भने अब कर कसरी त? अब वार्षिक आम्दानी रु 17,88,000 को कर भनेको छु, रु 5 लाखसम्म छुट। अब 7 लाखसम्म त 10% त्यसैले 5 लाखमा 2 लाख जोड्यो भने 7 हुन्छ, त्यसैले 2 लाखको 10%, 2 लाखको 10% हुने भयो। अब 7देखि 10 लाखसम्म 20% छ, 7 लाख भइसक्यो। 7 लाखमा 3 लाख जोड्दा कति हुन्छ 10 लाख हुन्छ नि। 10 लाखसम्म 20% हो, त्यसैले 7 त माथि भइसक्यो, 3 जोड्दाखेरि 3 लाख जोड्दा 10 हुन्छ, त्यसैले 3 लाखको 20%। र अब कति बच्यो 10 लाखदेखि 20 लाख भन्दा 10देखि 20 भन्दा चाहिँ 17 त्यसकै बिचमा पऱ्यो नि। हाम्रो 17 लाख हो, हाम्रो यो 3 लाख गर्दासम्म यतिसम्म 10 लाख भएको छ। 10 लाखमा अब कति बच्यो 17 बनाउनका लागि 7 लाख 17 लाख 17,88,000 बनाउनका लागि कति बच्यो रु 7,88,000 बच्यो। त्यो 7,88,000 को चाहिँ कति 30%, किन 10देखि 20% हो, 20 लाखसम्म चाहिँ 30% हो। त्यसैले है अन्तिमको चाहिँ 30%। अब 5 लाखको कुरा भएन, यहाँनिर कर छुट भयो। अब यहाँनिर 20 लाखको 10%, 20 लाखको 10% भन्दा 10 अपन 100, 3 लाखको 20% भन्नाले 20 अपन 100, 7,08,000 को 30% भन्दा 30 अपन 100। अब यहाँनिर काट्न त आउँछ होला नि, एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा 20,000, यसरी काट्दाखेरि एउटा शून्यले एउटा शून्य, एउटा शून्य, 3ले 2ले गुणन गर्दा 6, कति भयो 6 60,000 भइहाल्यो। अब यहाँ पनि 2 एक शून्यले एक शून्य, एक शून्यले एक शून्य, 3ले गुणन गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, यसले यो पुरैलाई 3ले गुणन गर्दा 2,60,400 जोड्नुहोस्, 2,60,400 प्लस 60मा 20 जोड्दा 80, यो र 80 जोड्दाखेरि 3,16,400 चाहिँ यसले चाहिँ वार्षिक आम्दानी कति आम्दानी हुँदाखेरि 17,88,000 हुँदाखेरि। अब हामी यो अन्तिम घको पनि गरौँ है। ल अब बाँकी यो घको छ, यसमा हेर्नुहोस् वार्षिक आम्दानी रु 22,25,000। अब वार्षिक आम्दानी रु 22,25,000को कर भनेको छु, 5 लाखसम्म त छुट हुने भइहाल्यो। कुरो बुझ्नुभयो होला। अब 7 लाख बनाउनलाई 2 लाख जोड्ने होइन, 7 लाखको 10% भइहाल्यो। कुरो बुझ्नुभयो होला। 7 लाखको 2 लाखको 10% भइहाल्यो होइन। यहाँनिर अब त्यसपछि अर्को सीमा 10 लाखसम्म छ, 7बाट 10 लाख बनाउन 3 लाख जोड्ने, 3 लाखको चाहिँ 20% भइहाल्यो। अब अर्को सीमा 10देखि 20 छ, 20 बनाउनलाई 10मा कति जोड्नु पर्यो, फेरि 10 जोड्नु पर्यो होइन। 10 लाखको चाहिँ 30%। अब 10 20 भइहाल्यो अब है, जम्मा 20 भयो यहाँसम्म चाहिँ। अब 20मा चाहिँ हाम्रो जम्मा आम्दानी त 22 लाख छ, त्यसैले अब 22 लाख बनाउनलाई 20बाट 2,25,000को चाहिँ कति प्रतिशत हुने भयो, 36, किन 20 लाखभन्दा माथि त 36% हुन्छ। अब अघिको जस्तै हो, को भनेको ठाउँमा गुणन अनि 100ले भाग गर्ने, सबैमा त्यस्तै गर्ने। अब 0 0 काट्ने, गुणन सुणन गर्ने, यस्तो काट्न त आउँछ सबैलाई, सजिलो हुन्छ है काटसाट गर्न, त्यस्तो केही अप्ठ्यारो छैन। कुरो बुझ्नुभयो होला नि। को भनेको ठाउँमा गुणन लेख्ने, प्रतिशतहरूमा 100ले भाग गर्ने, यसो गरेर यो क्यालकुलेसन गरेर अघिको जस्तै 20,000, यो क्यालकुलेसन गरेर 60,000, यो क्यालकुलेसन गरेर 3 लाख र यो क्यालकुलेसन गरेर रु 81,000 चाहिँ यहाँनिर आयो है। कुरो बुझ्दै हुनुहुन्छ है, 81,000 आयो। जम्मै जोडेर यो जम्मै जोडेर 4,61,000 चाहिँ 22,25,000 आम्दानी हुँदा चाहिँ कर बुझाउनु पर्ने रहेछ। कुरो बुझ्नुभयो होला नि। ल 4 नम्बरको हेर्नुहोस् त, ब्याङ्कमा जम्मा गरेको रु 10 लाखको 4 वर्षमा 8.5% 8.5% साधारण ब्याजका दरले हिसाब हुँदा कुल ब्याज कति हुन्छ? पहिला ब्याज निकाल्ने। यदि उक्त ब्याजमा 5% आयकर लाग्छ भने खुद साधारण ब्याज कति हुन्छ पत्ता लगाउनु भनेको छ। समाधान यहाँ हामीलाई थाहा छ, ठाउँमा पी भनेको कति हो, 10 लाख जम्मा गरेको है, समय टी 10 वर्ष र ब्याज दर आर 8.5% त्यहाँ दिएकै कुरा। ब्याज बराबर सूत्र हामीलाई थाहा छ, P into T into R 100 हुन्छ, हामीले पढेकै सूत्र कक्षा 8मा होइन। पीको मान 10 लाख गुणा अनि टीको मान 4 वर्ष गुणा आरको मान 8.5, माथिबाट राखे अपन 100 फर्मुलाकै हो। 2 0 2 0 काट्यो। अब यसलाई गुणन हेर्नुहोस् त, यहाँनिर गुणन गर्न अब सजिलो हुन्छ, क्यालकुलेटरमा गरे पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। 1 शून्यले 1 दशमलव गयो भनेर बुझ्नुहोस्, किन 10ले गुणन गर्दा दशमलव उता जान्छ। त्यसपछि कति 1 2 3 शून्य पछि 85 पछि 3 शून्य अर्थात् 85,000 गुणा 4, 4ले गुणन गर्दा 3,40,000 आउँछ, 3,40,000 आउँछ। अब यो त ब्याज भयो, जम्मा ब्याजमा लागेको कर, ब्याजमा कर लाग्यो कति प्रतिशत, 5%, त्यसैले 3,40,000को 5%, 3,40,000 को भनेको गुणन 5 अपन 100 भनेको प्रतिशतहरू 100ले भाग गरेको, 2 शून्यले 2 शून्य काट्यो। अब यसले यसलाई गुणन गर्दा रु 17,000 आयो। कुरो बुझ्नुभयो नि, 17,000 आयो। खुद साधारण ब्याज कति पायो त? खुद साधारण ब्याज होइन 3,40,000 पाउनुपर्ने ब्याज हो। 5% करले रु 17,000 कर बाफत तिर्नु परिहाल्यो, त्यसैले रु 3,40,000बाट रु 17,000 कर घटायौँ, कति आयो? रु 3,23,000 चाहिँ हाम्रो खुद साधारण ब्याज हो भनेर यसरी बुझ्नु पर्यो। कुरो बुझ्नुभयो होला, कुरो बुझ्नुभयो होला है। यसरी चाहिँ हामीहरूले कर भन्ने पाठका सबै प्रश्नहरू चाहिँ यहाँनिर गरेर सकायौँ। पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। यो चाहिँ अलिकति करमा चाहिँ थोरै चाहिँ केही चेन्ज आएको छ करमा चाहिँ गत वर्षको भन्दा होइन, गत वर्षको भन्दा चाहिँ यसमा केही चेन्जेस छ, त्यो चेन्जेस सहित गरेको यो प्रश्नमा छैन। प्रश्न नम्बर 1मा चाहिँ हाम्रो के चेन्ज थियो त्यो हामीले गरेका छौँ। पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। आजलाई चाहिँ यति गर्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।